समीकरण अदल बदल हुँदैछ, देउवा र ओलीको बोलचाल बन्द भएको स्थिति छ। ओली पनि अलिकति हडबडाएकै जस्तो देखियो।
त भन्न पनि सकिँदैन होला, मारिदिन्छन् फेरि। यो जुन 87 अरब पैसो हो त्यो पैसाको शुद्धिकरण गर्नुपर्ने स्थिति छ अरे, फेरि त्यहाँ कालो पैसा हुने सम्भावना छ। त्यो यही हो लोकतन्त्र भनेको, संसारमा नङ्गा नाचो लोकतन्त्र भने बुझ साथी हो, बिग्रिँदैछ कुरा। सेनाले नै जोडेको देश त हो नि यो, तर त्यही सेनाको पछिल्लो पिँढी यस्तो भयो भन्नुपर्दा त पीडा हुन्छ नि त, फेरि कुटे खाइने हो कि, बोल्नै गाह्रो छ क्या अहिले त। ए सेनालाई प्रश्न उठाउने भन्दैला फेरि एउटाले कतै यसले गर्दाखेरि हामी देशैमाथि त दाउ हालिरहेको छैनौँ। अब के भनेको थिए कुनै स्वागत नेपालले अल्प समयमै मृत्यु भएकोमा गहिरो श्रद्धाञ्जली छ, टुँ पारिहाल्यो रासोपाले। जनार्दन घुम्यो, जनार्दन घुम्यो, छाती पिटेर जनार्दन आउँछ, जनार्दन आउँछ त। अहिले यहाँ यस्तो भएन उस्तो भएन भन्दै हिँडेर हुन्छ। हेर्दै हेर्दा त सिरिया कस्तो भयो। अब यो प्रवृत्तिलाई सधैँको लागि किनारा लगाइदिनु पर्यो। आयो तिमीहरू के गर्दैछौ, कति लुट्छन् त यिनीहरूले यो देशलाई। अब यो एमाले तत्त्वहरू बिस्तारै यो भन्न थाल्यो अरे के भनेदेखि सहकारीवाला चाहिँ राज्यको संयन्त्रसँग जोडिएको सम्पत्ति भएको हुनाले सहकारी पीडितलाई क्षतिपूर्ति दिनुपर्छ भनेर जुन यो 87 अरब छ, यो 87 अरब चाहिँ राज्यको ढिकुटीबाट भुक्तानी गर्नुपर्छ। ठिक त्यसरी नै पैसा विचार त्यस्तो भयो गरिबको, हेर त अँध्यारामा बसेर उज्यालोको कुरा गर्ने हो, त्यस्तो कसरी हुन्छ?
कम्बोडिया खोज्ने दुर्गाको हालत त्यस्तो छ।
खाइरहन्छ छु इत्यादि भनिरहन्छ अरे। युनिभर्सिटीमा अहिले त्यस्ता खालका लठुवाहरू 50 जनाको नाम फेला परेको छ अरे त्यहाँ। त्यसबाट पनि माथिबाट कारवाही नगर्नु भनिसके अरे माथिबाट, किन पार्टीको मान्छे लेबी तिरिरहेको छ उसले। शेरबहादुरलाई एउटा नेता मान्ने भने उनलाई स्वास्नी नभइकन हुँदैन, ओलीलाई अर्को नेता मान्ने भने उनलाई साली नभइकन हुँदैन। यो सहकारी पनि राज्यले ओन गर्नुपर्छ भन्ने प्रपञ्च पो रहेछ यो त अहिले त। फेरि राज्यबाट नै डकैती डालेर निकाल्ने।
राज्यबाटै हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, भारतीय एजेन्टहरू 15 दिन 20 दिन बढीमा एक महिनाभित्र यो नेपालको अहिलेको ओली सरकार गिर्छ र नयाँ खालको परिस्थिति बन्छ भन्दै अन्तर्वार्ता दिएर हिँडिराखेका छन् सञ्चार माध्यमहरूमा। रका अधिकारीहरू, पूर्व कर्मचारीहरूको यस्तो खालको अभिव्यक्तिलाई तपाईँले कसरी लिनुहुन्छ र नेपालमा राजनीतिक सत्ता परिवर्तनको अवस्था अहिले हो कि होइन, के देख्दै हुनुहुन्छ डाक्टर साहब?
अब यहाँ चाहिँ नेपालमा भारतीय र अथवा सेना अथवा बौद्धिक भन्ने सुन्ने बित्तिकै उच्च प्राथमिकतामा राख्छन् यहाँका मान्छे विगत समयदेखि नै। त्यस्तो किन भएको त्यो मैले बुझिनँ। जनरल मेहता भन्ने थिए एकजना, ती चाहिँ इन्डियन आर्मीको कर्नेल जस्तो लाग्छ मलाई, अन्त उनी चाहिँ कमान्डर इन चिफै हुन् भने जस्तो गरेर यहाँ अक्सर उनलाई उद्धरणमा ल्याइरहेको सुन्थेँ विगत समय, मलाई हाँस हाँस पनि उठ्थ्यो। अब भारत जस्तो मुलुकमा त केही नभए 1000 कर्नेल होला नि, त्यो कर्नेलको के स्थिति हुन्छ र त्यहाँ। त्यसपछि एसडी मुनि त अब नेपालको राज्य निर्माता नै हुन् भने जस्तो, नेपालका सरकार निर्माता एसडी मुनि नै हुन्, जसलाई चाह्यो जे चाह्यो त्यो एसडी मुनिले बोलेपछि फाइनल हुन्छ भने जस्तो गर्थे यहाँका कमैयाहरू। यहाँ ल्याएर पनि उफार्छन् कहिलेकाहीँ एसडी मुनिलाई,
उफार्छन्, ढोग्न पनि जान्छन्।
ढोक्छन् पनि। अब त्यो म किन गर्छन् यिनीहरू त्यो म बुझ्दिनँ। एउटा अर्को कुरो। दोस्रो कुरा चाहिँ एउटा आरके यादव भन्नेको मिसन र भन्ने किताब चाहिँ अहिले पनि बजारमा किन्न पाइन्छ। त्यो किताब को 271 पेजमा चाहिँ इन्दिरा गान्धीकै पालामा नेपालको तराई चाहिँ भारतमा मिलाइने भन्ने कुरा उल्लेखित छ। त्यसपछि एउटा अर्को किताब पनि छ जेपी क्रस भन्नेको। त्यो जेपी क्रस भन्नेको किताबमा एउटा नेपालमा यहाँ इन्डियन एम्बेसीको काउन्सिलर जस्तो छ, त्यसले चाहिँ जाँड खाएको बेला एउटा कुरा भन्यो, by 2002 or 1 Nepal will be the part of India before he departed to South Africa भन्यो क्यारे, अर नैरोबी यस्तै के भने जस्तो लाग्छ मलाई। He little drunk said that by 2001 or 2 Nepal will be the part of India भनेको भने त्यो जेपी क्रसको किताबमा चाहिँ त्यो लेखेकै छ, त्यो 201 पेज नम्बरमा त्यो लेखेकै छ त्यो। तर त्यस्तो कुरा त कहिले पनि भएन नि यो देशमा। न नेपालको तराई इन्डियाको भयो, न नेपाल इन्डियाको भयो, न अरू कुराहरू भए।
के पनि भएन नि त्यस्तो कुरा। त्यस कारणले तीमध्येको एउटा जस्तो मलाई यो कुरा लाग्छ। अब किन यहाँका मान्छेले त्यसलाई हाइलाइट गरेका हुन्, किन ती मान्छेले त्यस्तो कुरा बोलेका हुन्, त्यो चाहिँ म अब अनुमान गर्न सक्दिनँ, मेरो किन धेरै सानो तह हो। तर यस्ता कुरा चाहिँ भनिराखेका छन् इन्डियनहरूले, नेपालको सन्दर्भमा बोलि नै रहेका छन्।
तर अब इन्डियाको माइक्रो म्यानेज छ राजनीतिमा, त्यसकारण उनीहरूले गर्ने खेल्ने भूमिकाले चाहिँ नेपालको राजनीति विगतदेखि नै ग्रसित हुँदै आएको हो भन्ने कुरा त घाम जतिकै छर्लङ्ग छ नि, होइन डाक्टर साहब?
घाम जतिकै छर्लङ्ग छ त त्योभन्दा पनि छर्लङ्ग, घामभन्दा पनि उज्यालो कुनै हुन्छ नेचरमा व्यवस्थापन भने त्योभन्दा नै उज्यालो गरी मैले के भनेको भने केपी ओलीले यो भ्रमण भन्ने वस्तु ड्रप गर्नु अहिलेलाई, यो भ्रमण उनको लागि आत्मघाती हुन्छ, उनको जागिर पनि जान सक्छ। कतिचोटि मैले भने त्यो चाहिँ विषयवस्तु नहुने, अनि यस्ता कुराहरू चाहिँ कसरी घामको छर्लङ्ग जस्तै हुने त, फेरि अँध्यारामा बसेर उज्यालोको कुरा गर्ने हो, त्यस्तो कसरी हुन्छ? यो त कस्तो भयो भने उज्यालोमै उज्यालोको कुरा गरे जस्तो भयो। उज्यालोमा उज्यालो कस्तो हुन्छ? हुन्छ भने अझ उज्यालो मात्रै हुन्छ, तर उज्यालो त उज्यालै हुन्छ नि त। इन्डियनले भनेको कुरा चाहिँ ठुलो विचार विमर्शको कुरा हुने, हामीले भनेको कुरा चाहिँ विचार विमर्शमा नआउने, त्यस्तो के हुन्छ? एसडी मुनि नै हुनुपर्ने, अलिकति डिफ्रेन्सियल कुरा हुनको लागि एसडी मुनि नै हुनुपर्ने। सुरेन्द्र केसीले पनि हामीले भनेको कुरा कोटेबल हुँदैन
हुन्छ, तर नेपालका शासकहरूको चरित्रले गर्दा त्यस्तो खालको स्थिति भयो नि त डाक्टर साहब।
हो। त्यही कुरा मात्रै हो यो, उनीहरूले भनेको कुरा नभनेको कुरा होइन यो। यहाँका शासकहरू बिकाउ छन्, स्वार्थी छन्, सबै कुरा स्वार्थ केन्द्रित भएर हेर्छन्। जब सबै कुरा स्वार्थ केन्द्रित भएर हेरिन्छ, सबै कुरा विज्ञान केन्द्रित हुनुपर्ने, तथ्य केन्द्रित हुनुपर्ने कि स्वार्थ केन्द्रित हुनुपर्ने त? त्यसपछि यस्तो कुरा भयो।
ओली पनि अलिकति हडबडाएकै जस्तो देखियो उनका बैठकमा। जनाधार गुम्दै गएको निष्कर्ष निकालो एमाले, नेतृत्वको बचाउ नगरेको भन्ने आरोप लगाए ओलीले। उचाल पछारका काम बन्द गर्न चेतावनी पनि दिइराखेका छन्। यो ओलीको पछिल्लो भूमिका र एमालेको निष्कर्षलाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब?
अब यो पनि उनको रोदन हो, नाच्न जान्दैन आँगन टेढो भने जस्तो। हिजो यो एमालेकै सूत्र हो कि एमालेको शुभचिन्तक हो के हो, एउटा कुरा चाहिँ एक ठाउँबाट मलाई चाहिँ रिपोर्टिङ भयो। उनले के भन्थे भने यो जुन मिन भवनको कुरा आयो किर्तिपुरको, त्यो सम्बन्धी आदेश सुनाए ओलीले बैठकमा, यसरी हाम्रो भवन उद्घाटन हुँदैछ किर्तिपुरमा, एकजना हाम्रा शुभचिन्तकले अलिकति जग्गा दिएका छन्, सबै त्यहाँ आउनु भने, सबै त्यहाँ आउनु भन्ने बित्तिकै त्यो कसले दिएको जग्गा हो, के जग्गा हो भनेर एक दुईजना, सबै मान्छे मृत त हुँदैनन् नि त। नेपालीहरूलाई के लाग्छ भने सबै मान्छे मरिसके भन्ने लाग्छ, त्यो सत्य होइन नि। एउटा दोडाको धुकधुकी अहिले पनि छ क्या। एमाले भित्र पनि दुईजना मान्छे त्यस्ता रहेछन्, संयोगले ती दुइटै महिला रहेछन्, एकजना पुरानो पिँढीकी, अर्को पछिल्लो पिँढीकी, मैले दुइटै चिनेका हुन् फेरि। अनि उनीहरूले त्यहाँ प्रश्न उठायो कसले दिएको जग्गा हो, के जग्गा हो भनेर, भोलि आउनु भोलि थाहा भइहाल्छ भने ओलीले अझ कड्केर। अनि त्यहाँ अब अष्टलक्ष्मीले पनि बोलिछिन् लास्टमा। अनि त्यहाँ चाहिँ लास्टमा के भयो अरे भनेदेखि त्यो प्रश्न उठाउनेलाई कारवाही गर्नु, निकालिदिनु भने अरे ओलीले। अनि अष्टलक्ष्मीले चाहिँ अब त्यति भन्दैमा निकालिहाल्नु हुँदैन, सुध्रिने मौका दिनुपर्छ, त्यसो गर्नु हुँदैन भन्ने कुरा गरे। त्यसो भने लिखित स्पष्टीकरण माग्नु भनेर ओली त्यहाँबाट चाहिँ कड्केर हिँडे। शैली त यो रहेछ नि त ओलीको त। त्यसपछि त्यो जग्गा प्रकरण कस्तो विवादमा आयो जमाना थाहा छ। त यो चाहिँ कारण हो, अरू सबै परिणाम हो। अब अहिले यस्तो भयो उस्तो भयो, फलानाले यस्तो भयो, तिलाले यस्तो भयो भनेर हुन्छ र? त्यो त उनको शैलीको बाई प्रोडक्ट हो। त्यत्रो पार्टी फुट्यो हिजो, त्यहाँभित्र कुनै सिस्टम छैन, त्यहाँभित्र कसैले कसलाई राष्ट्रिय सभामा लैजाने, कसलाई मन्त्री बनाउने, कसलाई केही पनि छैन नि। त्यो निजी एउटा व्यक्तिको संस्था हो र पार्टी भने। त्यसपछि भएका कुराहरू यिनीहरू हुन्, उनीहरूको पार्टी हो, के के गर्छन् त्यो हामी भन्न सक्दैनौँ। तर नेताहरूको शैलीको कारणले यी सब कुराहरू भएका छन्। एउटा दल मात्रै यस्तो छैन। अब काङ्ग्रेसै आज फुट्यो कि भोलि फुट्यो भन्ने छ, मसाल पार्टी हेर्दा हेर्दै सकिसक्यो, माओवादी पार्टी 10 टुक्रा भयो, त्यो चाहिँ विभाजित भएर जानेलाई दोषारोपण गरेर पन्छिने कि मूल नेतृत्वले त्यसको जिम्मेवारी लिने त? त्यो हो। अब त्यत्रो व्यङ्गम कुरा त हामीलाई के आवश्यक पर्छ होला र? किन हामी पनि उपभोक्तावादमा गइसकेका छौँ, सानो आफ्नो काम भयो भने भइहाल्छ हामीलाई। त्यस कारण सबैले बाटो बिराइसकेको स्थिति छ नि त।
यो जनाधारलाई लिएर गरेको उनीहरूको समीक्षा चाहिँ कस्तो हो?
अब जनाधारलाई लिएर गरेको समीक्षा कस्तो हो भन्दा पनि
जनाधार गुम्यो, सङ्गठित पार्टीको मत खोइ आदि इत्यादिको खोजी हुँदैछ नि त एमाले भित्र।
अब त्यो भन्दा पनि जनाधार गुमेको हो भनेदेखि कसको कारणले गुमेको त्यसले पो जवाफदेहिता लिनु पर्यो त। जनार्दन गुम्यो, जनार्दन गुम्यो छाती पिटेर जनार्दन आउँछ, जनार्दन आउँछ त। कसको कारणले त्यो बिग्रेको छ त? बिग्रेको छ कि छैन त? जस्तो हो त्यो बालेन शाहकै कुरा गरौँ न, होइन? अब बालेन शाहले चाहिँ टुनीखेलमा अरू कन्सर्ट यस्तो के गरे भन्ने भयो। यिनीहरूले यति हेपे बालेन शाहलाई चाहिँ दुश्मन जस्तो नै व्यवहार गरे। फोहोर काण्डमा गल्ती आफू गरे, त्यो काण्डमा पनि उनीहरूले बालेन शाहले भन्न खोजेको कुरालाई आत्मसात गरेनन्, उल्टो मुख छोडे। लौ त भने आफू पनि मधेसी मूलका थिए, मधेसी मूलकै उपराष्ट्रपतिलाई ल्याएर त्यो कार्यक्रम चाहिँ उनले त्यहाँ गराए। अब यो दोष कसलाई दिने त? बालेन शाहलाई नै दिने हो पनि। बालेन शाह त उनीहरूको मातहतको एउटा अधिकारी हो। ठिक छ, राम्रो गरिरहेछ मेयरले, मेयरसँग मिलेर काम गर्नु तिमीहरूले। मैले त समयमै त्यहाँ सरसफाइ गर्नु भनेको थिएँ, तिमीहरूले त्यो समयमा सरसफाइ गरेनौ, मेयर आउन्जेल के हेरेर बसेको थियौ पो भन्नुपर्नेमा उल्टो झम्टे। अनि यसको दोष कसलाई दिने त? यहाँबाट हेर्नुपर्छ कि चिजलाई।
नेतृत्वको कार्यशैलीले जे भएको छ नेतृत्वको कार्यशैलीले भएको छ भन्ने निष्कर्ष हो डाक्टर साहबको।
अलमोस्ट त्यही नै हो, किनभने उनीहरू आत्मकेन्द्रित छन्, स्वार्थी छन् क्या उनीहरू पनि। नेतृत्व भनेको के हो त? नेतृत्व भनेको परसम्मको देख्न सक्ने, समन्वय गर्न सक्ने अभिभावकीय भूमिकामा बसेको व्यक्तिलाई नेतृत्व भनिन्छ। यहाँ त्यस्तो छ त काहीँ पनि? एकजना मात्रै नेता त्यस्तो छ भने त्यो को ल मलाई भनौँ। शेरबहादुरलाई एउटा नेता मान्ने भने उनलाई स्वास्नी नभइकन हुँदैन, ओलीलाई अर्को नेता मान्ने भने उनलाई साली नभइकन हुँदैन, ससुराली जातभेदभन्दा परतिरलाई ओर्तिर परतिर ढिम्किनै दिँदैनन्, प्रचण्डलाई नेता मान्ने भने छोरी बुहारीभन्दा परतिर उनी देख्दै देख्दैनन्। मधेसीको त कुरै नगरौँ। अनि को हो त नेता भने चाहिँ नेपालमा? जस्तो मदन भण्डारीकै कुरा गर्ने हो भने पनि 48 सालमा जब प्रतिनिधि सभाको निर्वाचन भयो, संसदीय दलको नेता को बनाउने भन्ने कुरा भयो, जमलमा बैठक थियो, अनि मदन भण्डारीले नै मनमोहन भने। अब मनमोहनलाई त यिनीहरू मान्छे नै ठान्दैन थिए, बिनाको लोटा हो यो, के न केको संशोधनवादी यस्तो भन्थे होइन, हामीले नै देखेको कुरा हो त्यो। तर अब मदन भण्डारीको चाहिँ राजनीतिक कार्यदिशा अर्कै रहेछ, मनमोहनको महत्त्व उनले बुझेका रहेछन्। पार्टी एकता गरे, पार्टीको अध्यक्ष बनाए, सारा कुरा भयो। अब संसदीय दलको नेता को बनाउने? किन संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्था हुन्छ संसदीय व्यवस्थामा। मनमोहनलाई नै बनाउने भनेर प्रस्ताव गरे मदन भण्डारीले नै। त्यहाँ एक दुईजनाले अब क्रान्तिकारी लाइनबाट आएका उनीहरू त हुँदैन यो संशोधनवादी हो भन्ने खालको कुरा एक दुईजनाले थर्काए त्यहाँ मनमोहनलाई। राम्रोसँग काम गर्नु भएन हुँदैन, ल भइगयो, कमरेडले भनिहाल्नुभयो, हामी मान्छौँ, तर यताउता भयो भने छोड्दैनौँ भन्ने खालको त्यहाँ बवन्डर सबन्डर गरेर कोरीबाटी गरेर संसदीय दलको नेता उनलाई बनाए। र मदन भण्डारीकै प्रस्तावमा चाहिँ बा कसैलाई प्रस्ताव राख्न लगायो होला, त्यसले केही फरक परेन, संसदीय दलको उपनेता चाहिँ सीपी मैनालीलाई बनाइयो। आफू संसदीय दलको नेता पनि भएनन्, उपनेता पनि भएनन्। सीपीलाई स्थायी विरोधी भन्थे उनीहरू, स्थायी प्रतिनिधि हो माले पार्टीभित्रको भन्थे। मनमोहनलाई त उनीहरू मान्छे नै ठान्दैन थियो, अघि नै भनिसकिहालेँ मैले। त दुवैजनालाई अगाडि बढाउने निर्णय मदन भण्डारीले कसरी गर्न सके त? स्टेटमेन्टसिप भने चाहिँ यस्तो हुन्छ। तर उनको 2-3 वर्षको मात्रै जीवन रह्यो, त्यसपछि उनी के गर्न खोज्दै थिए भन्ने कुरा उनीसँगै बितेर गयो। तर यति त रेकर्ड उनले छोडिदिए नि त, जसले गर्दा हामीले यति भन्ने मौका पायौँ। त्यत्तिको पनि छ त कोही? गिरिजालाई छोरी नै चाहिने, त्यही सिको गरेर शेरबहादुरलाई स्वास्नी नै चाहिने, त्यही सिको गरेर प्रचण्डलाई कि छोरी चाहिने कि बुहारी चाहिने, छोरो भएको भए अहिले उनै पार्टीका अध्यक्ष हुन्थे, यी कमैयाहरू झोला बोक्दै सकियो कुरा। अब केपी ओलीका चाहिँ छोराछोरी नभएको हुनाले शाक्य मात्रै चाहिने उनलाई, फेरि एक दुईजना ओली चाहिने, अनि कि बाँस्तोला, यो निर्वाचन आयुक्तको नाम के अरे,
उप्रेती मैनाली यस्तै खोज्नुहुन्छ नि ओलीजीले त।
यस्तै के छ त्यो थपलिया।
थपलिया एकजना हुनुहुन्थ्यो पहिला,
अनि अहिले यहाँ यस्तो भएन उस्तो भएन भन्दै हिँडेर हुन्छ, सङ्ग्रौला यस्तो मात्रै चाहिन्छ उनीहरूलाई त।
अघिल्लो
यो कारणले यस्तो भएको छ नि त। यो भनिदियो भने उनीहरूले व्यक्तिगत रूपमा दुश्मनीको रूपमा लिइहाल्छन् त्यसलाई, त्यहाँ हो समस्या। यस्तो नेतृत्वले गरी खाँदैन। पृथ्वीनारायण शाहकै कुरा आउँछ नि त, उनले चाहिँ विराज बखेतीलाई मूल कज्याइदिने हिसाब थियो अरे पृथ्वीनारायण शाहको। त्यो 300 वर्ष अगाडिको कुरा हो। विराज बखेतीलाई कज्याइदिने मन थियो, तर सबैले काले पाण्डालाई भनेको हुनाले र छरछिमेकी बुझ्दाखेरि पनि काला पाण्डे काला पाण्डे भनेको हुनाले उसलाई नै मैले मूल कज्याइदिएँ भनेको छ। त्यसपछि पनि उनका अनेकौँ दरबारसँग सम्बन्धित चाहिँ नीतिहरू थिए, जस्तो काटमार दरबारभित्र नगर्नु, गर्नै पर्ने आयो भने युद्धमा पठाइदिनु, मरिहाल्यो भने बात लागेन, देश कमाएर ल्यायो भने केही पनि बिग्रिँदैन, यस्तो नीति थियो। तर के भयो, पृथ्वीनारायण शाहको मृत्यु लगत्तै उनका छोराहरू आवारा निस्के, लडाइँ गर्न थाले, काटाकाट गर्न थाले। त्यसको पराकाष्ठा कोत पर्व हुँदै वीरेन्द्रको वंश विनाशमा आएर टुङ्गियो। त्यसपछि राजतन्त्रै सिद्धियो। यो थाहा थियो पृथ्वीनारायण शाहलाई, यो नगर्नु, यसले राम्रो गर्दैन। अब उनको कल कारखाना सम्बन्धमा, खानी चलाउने सम्बन्धमा, खेतीबारी सम्बन्धमा, दरबार व्यवस्थापन सबै नीति थिए। दिव्य उपदेश भनेको त्यही हो।
बस्ती बसोबास आदि इत्यादि सबै कुरा थिए।
यस्तो यस्तो गर्नु, नत्र भने मुलुक परतन्त्री हुन्छ, अर्काले खाइदिन्छ। अब अहिले झन् के के जाति, अब मलाई त यसरी नबोल्नु डाक्टर साहब, त्यो बिश्नोई भन्नेको कुरा, डाक्टर साहब यो बिश्नोईको कुरा नगर्नु नि फेरि भन्दै भन्दै एउटा क्यानाडामा त्यो मित्र मेरो एउटा त्यो कुरै गर्नुहुन्छ। अब यो रको कुरा गर्नु फेरि महिला आएर हानिदियो भने यहीँभित्र आएर गोदिन्छन् यहाँ। अनि यिनका लागि किन हामीले काँध हाल्नु पर्यो? उनीहरू सहकार्य गर्नेपट्टि नै छैनन्। कि बाँस्तोला चाहिन्छ, कि उप्रेती चाहिन्छ, कि सङ्ग्रौला चाहिन्छ, अरूलाई उनीहरू चिन्दै चिन्दैनन्। बढीमा शाक्य भए ठाउँमा आउँछन् उनीहरू। त्यो तरिकाले चाहिँ राज्य चलाउने हिसाब किताब अहिले देशमा छ। उही किर्तिपुरको भन्थे नि, 8जना भागबन्डा गर्दा रहेछन् त्यहाँ, सबै माओवादीले एकलौटी गर्न खोजेको रहेछ, किनभने बिसी माओवादीको त्यो एमालेलाई त्यो मान्य भएन। लास्टमा अनि उनीहरूले एमालेको काङ्ग्रेस र माओवादीको भागमा परेका दुईटालाई झिकेर ल एमालेलाई कति दुई तिनवटा दिने भनेर भागबन्डा गरे, भैँसीको मासु बाँडे जस्तो बाँडेर खाइदिए। अब युनिभर्सिटी बिग्रियो भने यहाँ हुन्छन्, यो तरिकाले युनिभर्सिटी नबिग्रेर के सफरिन्छ त? अब त्यो त क्लियर छ नि, त्यो के हुन्छ त्यहाँ भनेर। 5 वर्षपछि युनिभर्सिटी बिग्रिएछ भनेर फर्केर हेर्नुको केही अर्थ हुन्छ? म अहिले भन्दैछु यो अझ बिग्रेर जान्छ, सपार्ने हो त।
डाक्टर साहब, यो भागभन्डा खाने, भेजो लाउने, बिलो उठाउने जुन चरित्र छ अहिलेको राजनीतिको, त्यसमा पनि कुरा नमिलेपछि अब समीकरण अदल बदल हुँदैछ। देउवा र ओलीको बोलचाल बन्द भएको स्थिति छ, शेखरले हतियार उठाइसके, अब परिस्थिति चाहिँ यो गिजोलिन्छ भन्ने खालको तर्क गर्नेहरू पनि छन्। के देख्नुहुन्छ डाक्टर साहब?
अब त्यो यस्तोमा हामीले कुरा गर्न थाल्यो भने त झन् अप्ठ्यारो हुन्छ। त्यसपछि के हुन्छ त? फेरि बोलचाल त फेरि बन्द भइहाल्छ।
बन्द भइहाल्छ, अर्को बारदलीमा पुगिहाल्छ।
अनि हिजो अनि प्रचण्ड र ओलीको देउपाको बिचमा बोलचाल बन्द भएर आजको स्थिति आयो, फेरि यिनीहरूको बिचमा बोलचाल बन्द भयो भने के हुन्छ त? यो बेकारको कुरा हो, हुन पनि सक्ला, तर यसमा बहस गर्नु भनेको समयको बर्बादी हो। यो काम पनि अब हामीले छोडौँ। मुख्य कुरा यो प्रवृत्तिलाई हामीले सदाका लागि दुरुस्तान गर्ने कि नगर्ने भन्ने हो। अबको डिबेट त्यहाँ केन्द्रित हुनुपर्छ। यिनीहरू उस्तै मान्छे हुन्, यस्ता फोहोरी मान्छेको विषयमा यो कचहरी गरेर काहीँ पनि पुगिँदैन।
अब यो कचहरीले निकास पनि नपाउने स्थिति भयो नि त डाक्टर साहब, छलफलको निकास छैन, केन्द्रमा उनीहरू नै छन्, भागभन्डा बिलो उठाउने र भेजो लाउने ठाउँमा चरित्रमा उनीहरू नै सक्रिय छन्। नयाँ टाउको उठाउन खोज्यो भने मुन्टो निमटिहाल्ने एउटा खालको प्रवृत्ति पनि देखा पर्यो।
त्यसैलाई पूर्वाग्रह हो भनिराखेको छ रास्वपाका नेता कार्यकर्ताहरूले भनिराखेका छन्। सधैँलाई निरुत्साहित गर्ने बाटो के हो डाक्टर साहब, त्यो बताइदिनुहोस् त।
अब यो प्रवृत्तिलाई सधैँको लागि किनारा लगाइदिनु पर्यो। जस्तो भारतमा चाहिँ यहीँको जस्तो केजरीवालको कुरा थियो नि त, लगभग टुङ्गा लगाइदियो नि त, नत्र त केजरीवाल नै त्यहाँको अबको विकल्प हो भन्थे, पटाक्षेप गरिदियो नि त। नरेन्द्र मोदीको पनि आकाङ्क्षा एकदम बढेको थियो, उनको फाँसीवादी नीति धेरै नै बदनाम थियो, उनलाई पनि साइजमा ल्याएर राखिदिने। यो तरिकाबाट जानुपर्छ क्या हामीले। अब यो खालि सधैँ रोइलो मात्रै गरेर त केही पनि हुँदैन नि त। जस्तो भर्खरै उपनिर्वाचन भयो, उपनिर्वाचनमा मानिलिउँ कुनै एउटा प्रवृत्तिलाई जिरो गराइदिएको भए, जस्तो रासोपालाई नै जिरो गराइयो होइन त, उनीहरू निकै नै दुरुत्साहित भयो नि त। अब माओवादी अलिकति माथि आयो, ऊ हौसिन थाल्यो, अब सन्तुलनमा राखिदियो मतदाताले। भनेपछि अझै पनि यो तिन त्रय शक्तिको गुन्जाइस रहने भन्ने कुरा देखियो। यो त्रय शक्तिलाई चाहिँ हामीले चाहिँ सन्तुलनमा राखिदिन सक्नु पर्यो। यसको लागि लाइक माइन्डेडहरू एक ठाउँमा आए त्यो एउटा विषयवस्तु बन्छ भन्ने तर्क छ मेरो। अब हामी आपसमा एकअर्कालाई काटाकाट गरेर, कुरा काटाकाट गरेर चाहिँ दिन बिताउने, अनि यिनीहरूले चाहिँ ढलिमली गरे भनेर छाती पिट्ने, यो त आफैमा हास्यास्पद कुरा भयो नि त। मैले राम्रो कुरा भने, रिफरेन्सियल कुरा भने, एथोरिटी कुरा भने स्वभावतः यो कुरा नसुन्नु, यो कुरा नहोस् भन्दा भन्दै पनि मान्छेले यो कुरालाई ध्यान दिन्छन्, रिफरेन्समा लिन्छन् नि त। जस्तो यो मिडिया, जो मूल प्रवाहका मिडिया भन्नेले हामीहरूलाई सकेसम्म यो देशमै रहन नदिने भन्ने प्रपञ्च कति लामो समयसम्म उनीहरूले गरे त, उनीहरूको चलेन नि यसमा। यो विधिबाट हामीले आफ्नो कित्ता खडा गर्न सक्दा त्यो एउटा विकल्प हुनसक्छ। तर अब कुरा गरेर त चिउरा भिज्दैन, गफ गरेर त हुँदैन। कि यसलाई चाहिँ अब आत्मसात गर्नु पर्यो कि चाहिँ फाल्न सक्नु पर्यो। भनाइ नै छ नि, दुनियाँको व्याख्या होइन, दुनियाँको रूपान्तरण महत्त्वपूर्ण कुरा हो। ए बसेर बाहुनले 18 पुराण भने जस्तो व्यासासनमा बसेर पुराण मात्रै वाचन गरेर दुनियाँ कहाँ बदलिन्छ र? बदलिँदैन नि त। दुनियाँले आफूलाई कसरी अगाडि बढायो, तरक्की गर्यो, अन्वेषण गर्यो, विज्ञान प्रविधि परीक्षण गरेर न आज उसको प्रभुत्व विश्वव्यापी भयो। प्रविधिले आज सबै साधन स्रोत चाहिँ सङ्केन्द्रण गरिरहेको स्थिति छ। एउटै एलन मस्कले चाहिँ संसार हल्लाइदियो। राजनीति पनि उसैको छ, अन्तरिक्ष पनि उसैको छ, विज्ञान पनि उसैको छ, प्रविधि पनि उसैको छ। डिस्को उही गर्छ, क्याब्रे उही जान्छ, रिस गरेर हुन्छ र? त्यो तरिकाबाट बुद्धिलाई प्रयोगमा ल्याउनु पर्यो हामी। अब हामी एक दिन बुद्धि प्रयोग नगर्ने, त्यस्तो त नेता भइदिन्छ, गफ गर्छ, कुरा काट्छ, तुक्का हाल्छ, अनि त्यही अनुसारको कार्यकर्ता भइदिन्छ, जय जयकार गर्छ र आफ्नो सानो उल्लुमा ऊ आत्मसन्तुष्ट हुन्छ। यसलाई चाहिँ तोड्नुपर्छ हामीले, होइन भने यो मैले नियति भनेको छु नि, यो भारी बोकेको बोकै हामी जानुपर्ने हुन्छ। अब छनौट चाहिँ उनीहरूको हो जो यसमा पिल्सिएका छन्।
डाक्टर साहब, यो पिल्सिएकाहरू पनि विभिन्न तरिकाले पिल्सिएका छन्, तर एक ठाउँ आउने खालको सम्भावना उनीहरूको पनि देखिएन। सहकारीबाट पिल्सिएकाहरू एकातिर, राजनीतिबाट पिल्सिएकाहरू अर्कातिर, ब्याङ्कबाट पिल्सिएकाहरू अर्कातिर, माफिया तस्कर ठगहरूबाट पिल्सिएका अर्कातिर, सबै असन्तुष्टि र अर्कातिर फर्केको स्थिति छ। न्याय सबैलाई चाहिएको छ। यसैमा प्रतिशोधको रोटी सेक्नुपर्ने सत्ताका राजनीतिका दाउपेचहरू पनि छन्। यो पिल्सिएकाहरू एक ठाउँ आउन पनि नसक्ने खालको स्थिति बन्यो नि राजनीतिमा, होइन अहिले पछिल्लो समय।
पहिला यो के हो भनेर फोरफार गर्नु पर्यो नि त। जस्तो सहकारीकोबाट थाल्दाखेरि चाहिँ सहकारीको अन्तर्वस्तु के हो त, त्यो फोरफार गरिनु पर्यो। अहिले पछिल्लो ज्ञानी गुणीहरूको बुझाइ चाहिँ के छ भने यो सहकारीमा उनीहरूको केन्द्रीकरण चाहिँ 65 करोडमा देखियो र सिङ्गो समुदायलाई चाहिँ रवि लामिछानेले लखेट्न उत्प्रेरित गरियो।
कुरो चाहिँ के रहेछ यहाँ बुझ्दै जाँदाखेरि भने अब यो एमाले तत्त्वहरू बिस्तारै यो भन्न थाल्यो अरे के भनेदेखि सहकारीवाला चाहिँ राज्यको संयन्त्रसँग जोडिएको सम्पत्ति भएको हुनाले सहकारी पीडितलाई क्षतिपूर्ति दिनुपर्छ भनेर जुन यो 87 अरब छ, यो 87 अरब चाहिँ राज्यको ढिकुटीबाट भुक्तानी गर्नुपर्छ। ठिक त्यसरी नै जसरी माओवादी लडाकुको नाममा राज्यको ढुकुटीबाट चाहिँ अरबौँ रुपियाँ चाहिँ भुक्तानी दिइयो वा 81-82 जना लठुवाहरूलाई चाहिँ सांसद बनाएर पनि राज्यबाट चाहिँ राजकीय सम्मान दिने हरकत पनि भयो। त्यसरी नै यो सहकारी पनि राज्यले ओन गर्नुपर्छ भन्ने प्रपञ्च पो रहेछ यो त। अहिले त फेरि राज्यबाट नै डकैती डालेर निकाल्ने
राज्यबाटै हल गर्नुपर्छ यसलाई भन्ने त आवाज उठाइरहेछन् नि।
त्यो यसको अन्तर्वस्तु यसको त्यो रहेछ।
रवि लामिछानेको पनि एजेन्डा त्यही हो।
हाम्रो भनाइ र कतिपयको भनाइ के थियो भने अब त्यो त भन्न पनि सकिँदैन होला, मारिदिन्छन् फेरि। यो जुन 87 अरब पैसो हो त्यो पैसाको शुद्धिकरण गर्नुपर्ने स्थिति छ अरे फेरि त्यहाँ कालो पैसा हुने सम्भावना छ त्यो भन्ने छोटी मुख बढी भएको कसले भनिदिने त यो कुरा? सबै मैले भनिदिनु पर्ने कुरा त सम्भव भएन होला नि त। व्यक्तिगत रूपमा लिन्छन् होला फेरि उनीहरूले, बाटैमा एउटा आवारा खटाइदियो भने कसरी बाँच्ने हो, गाह्रो छ नि त।
यो 87 अरबको फोरफार खोज्यो भने त त्यसो गर्न पनि सक्छन् डाक्टर साहब, स्थिति त्यस्तो छ।
त्यसकारण अब हास्य म त अचम्म लाग्थ्यो 65 टिकट पैसा विचार त्यस्तो भयो गरिबको हेर त।
कम्बोडिया खोज्ने दुर्गाको हालत त्यस्तो छ।
त्यसकारण यो सब अब म त्यसै कारण भन्छु यतिमा कोही न कोही निष्ठावान इमान्दार मान्छेहरू पनि त होला नि यसमा, केही नभए 1% त विचार सिद्धान्त देश जनता राष्ट्रियता भएका मान्छे पनि त होलान्। ती मान्छेको खोजी गर्दैछु क्या म अहिले। भाइ हो तिमीहरू के गर्दैछौ? तिमीहरूलाई एउटा जस्तो अब एमाले के त्यो मिन भवन काण्डमा दुईवटा महिलाले बिचरा दुई त्यति यो कसको के हो मात्रै यति हो भनेको उनीहरूले, अब मुख
कस्ता मान्छेबाट यो दान लिइँदैछ भन्ने कुराको जिज्ञासा मात्रै राखेका थिए।
बस त्यति हो उनले भनेको, निकालिदिनु भने अरे ओलीले। ती दुइटैलाई म चिन्छु, सानी पनि पढाइ लेखाइ भएकै विद्यार्थी हुन् र ठुली त पिएचडी नै, बिन्दा पाण्डे त डक्टरेटै हुन्, महिला नेत्री नै हुन्। अब सायद त्यसैको चाहिँ कुरो बिग्रिँदै बिग्रिँदै हिजो केपीले मुख छोडेको होला, तिमीहरू दुईजना मेरा लागि समान छौ, विद्यालाई बढी नउचाल्नु भने। हुन त सोसियल मिडियाको त केही पनि भर गर्न सकिँदैन, तर यहाँ गान गान गुनगुन विद्या भण्डारी विद्या भण्डारी भन्ने कुरा त आइरहेको थियो नि त। त यसरी चाहिँ फुसुर फुसुर भइरहेछ क्या भित्रभित्रै। तर यी त उनीहरूका पदीय लडाइँहरू हुन्, यस्ता कुराको पछाडि हामीले लाग्नु पर्ने कुरा केही पनि छैन, किनभने उनीहरूकै यो लगानी हो। विद्या भण्डारीलाई उनीहरूले बोकेर जहाँ पुर्याए त्यसको परिणाम योभन्दा अर्को हुनै सक्दैन थियो नि त। किनभने नेता स्वास्नी हुने बित्तिकै राष्ट्रपति जस्तो जिम्मेवारी पदमा पुर्याउने भन्ने त प्रविधि नै गलत छ नि त। अब यो अप्रिय लाग्छ फेरि उनीहरूलाई, तर सबैले गरेको अहिले चाहिँ भनौँ न, ल यही भनौँ न, अहिले कति यो उनीहरूको फर्मा छ भन्ने कुरा यहाँबाट पनि पुष्टि हुन्छ के भनेदेखि अहिले सुजाता कहाँ छिन् त? बाबुले बोकेको बोकै बोकेको बोकै बोकेको बोकै त्यहाँसम्म पुर्याए। बाबुको सेखापछि ऊ जनतामा गइन्, त्यहाँ पनि हारिन्। राज्यको ढुकुटीबाट बिनाइमा 50 लाख रुपियाँ त्यहाँ लिए, त्यो पनि के गरिन्। कति लुट्छन् त यिनीहरूले यो देशलाई। लोकतन्त्रको नाममा आज पनि मैले एउटा पेपरमा कहाँ हेडिङ देखिरहेको थिएँ, लोकतन्त्रको आवरणमा चाहिँ अधिनायकवाद हाबी भयो भन्ने खालको कुरा। लोकतन्त्र भनेको त जीवन पद्धति हो, लोकतन्त्र भनेको लुट्ने एउटा लाइसेन्स हो र भने छोरी बुहारी स्वास्नीलाई बनाउँदै हिँड्ने व्यवस्थालाई लोकतन्त्र भन्छन् दुनियाँमा। यही हो लोकतन्त्र भनेको संसारमा। छोरी बुहारीले चाहिँ वरीयता मान्नु पर्दैन, उनीहरूको योग्यता विज्ञताको कुनै हिसाब किताब हुँदैन लोकतन्त्रमा। नङ्गा नाचो लोकतन्त्र भने। तर अब योभन्दा बढी त भन्न सकिँदैन होला, आफू पाएन अनि भनिहाल्छन् फेरि। बुझ साथी हो, बिग्रिँदैछ कुरा।
डाक्टर साहब, अब प्रहरीले छानबिन प्रतिवेदन तयार गरेर आज बुझाउने तयारी गर्दैछ अदालतमा रविको विषयमा भन्ने कुरा पनि आइराखेको छ। अब 77 जिल्ला घुमाउने लाइन हो भनेर आलोचना, त्यस्तो हदको आलोचना पनि बिहोरिराखेको छ प्रहरीले। प्रहरीमाथि पनि चर्को दबाब छ। प्रचण्डदेखि बाबुरामसम्म, ज्ञानबहादुर शाहीदेखि जनार्दन शर्मासम्मले प्रहरीमाथि हुर्मत लिए। रविको जसरी हुर्मत भनिएको छ, अनुसन्धानमा प्रहरीको त्यस्तै हुर्मत लिने प्रयत्न यो तहका मान्छेहरूले गरेको पनि देखियो। समग्रमा सहकारी पीडितले न्याय पाउने कुराको सम्भावना चाहिँ न्यून छ होइन डाक्टर साहब? त्यसो भए
सहकारी त विषय नै आएन, खालि 65 करोडमा केन्द्रित भयो नि त। 87 अरब त आँखा अगाडि चाहिँ विचलन छ, 2 अरब जतिको यसमा घोटाला भएको भन्ने छ, त्यो त विषय नै बनेन नि त, हास्यास्पद भएन यो। 65 करोड त कुनै रकमै होइन नि त। अब जहाँसम्म रवि लामिछानेको कुरा छ, अब स्वागत नेपालको अहिलेको स्थिति हेर्दाखेरि त हिजोको तथ्याङ्क अनुसार र हिजोको प्रस्तुति अनुसार त स्वागत नेपाल मरेकै 2 दिन भइसक्यो, सद्गतै गरिसक्यो रासोपाले, भनेपछि बोल्नै भएन,
सद्गत गरिहाल्छन्, शङ्का फुकेर हिँडिहाल्छन्, फेरि समस्या यो छ।
सद्गत भइहाल्छ यहाँ। अनि अब के भनेको थिए कुनै स्वागत नेपालले, अल्प समयमै मृत्यु भएकोमा गहिरो श्रद्धाञ्जली छ, टुँ पारिहाल्यो रासोपाले। अब भनेपछि त हामीले त पुरै संवेदनशीलता पनि गुमाइसक्यौँ अहिले त नेपाली समाजमा। वक्ताले पनि व्यवस्थित बोल्नुपर्ने, आधिकारिक बोल्नुपर्ने, श्रोताले पनि त्यसलाई डेमोक्रेटिकल्ली सुनिदिनु पर्ने र त्यसलाई मृत्यु संवेदनामा लगेर चाहिँ रूपान्तरित नगरिदिनु पर्ने। तर सबै कुरा गुमाइसक्यौँ हामीले। तर रासोपाको हकमा प्रतिशोधपूर्ण हरकत चाहिँ भएको छ, यो कुरा सत्य हो। तर यसबाट रासोपाले सिक्नुपर्ने कुरा चाहिँ के भने कहीँ हामीबाट पनि त त्रुटि भएको छ कि, जस्तो त्यही संसदीय छानबिन समितिकै कुरा आयो, त्यो त रासोपाको पनि सहमतिको दस्तावेज हो नि त।
तर अब उनले त आफ्नो बयानमै सूर्य थापालाई मात्रै सरापेर चित्त बुझाए रविले।
त्यसरी पाइँदैन, त्यो मान्छेलाई नै पार्टीबाट चाहिँ कारवाही गर्नुपर्छ। मैले
आफ्नो पार्टीको प्रतिनिधि त्यहाँ थियो भन्ने कुरालाई बिर्सिएर सूर्य थापा सराप्दैछन् उनी।
म त्यसरी कहाँ हुन्छ?
सूर्य थापालाई सरापेर शान्ति हासिल हुने बाटोमा उनलाई त्यतापट्टिबाट शान्ति मिल्ला जस्तो तरिकाले आलोचना गरिरहेछन्।
त्यस कारणले अब यो अपरिपक्वताको पनि द्योतक हो, किनभने रासोपा एउटा प्रतिक्रियाको रूपमा आएको स्वार्थी मानिसहरूको एउटा जत्था मात्रै थियो। उसको बठ्याइ के भने उसले समसामयिक असन्तुष्टिहरूलाई क्यास गर्न सक्यो। यसको मतलब रवि लामिछाने दुधले नुहाएका थिए भन्ने कुरा कहिले पनि होइन। मैले बारम्बार भनेर आएको थिएँ र फेरि पनि भन्दैछु, हुँदा हुँदै पनि गल्ती गर्ने मान्छेलाई पनि सुध्रिने मौका दिइन्छ र विधिको शासनमा उसले पनि अधिकार पाउँछ। जस्तो ट्रम्पको हकमा भन्छन् क्या, 30-32वटा सङ्गीन मुद्दाहरू उनीमाथि छन्, तर अमेरिकी संविधानले दिएको अधिकारलाई प्रयोग गरेर उनी त्यो ठाउँमा पुगे। जस्तो हाम्रो त्यो भर्जिनियामा स्वास्नी मार्ने पण्डित थिएन एउटा, त्यो पण्डितले स्वास्नी मार्दा मार्दै पनि त्यो फिजिकल्ली नै त्यो जसलाई मारिएको उसको चाहिँ त्यहाँ प्रमाण पुग्नुपर्छ, नत्र हुँदैन अरे क्या।
अहिले त झन् आराले चिरेर मारेको भन्ने खालको, सबलाई त्यसरी दबाएको भन्ने खालको कुरा पनि आइरहेछ डाक्टर साहब। अझ क्रूर क्रूर कुराहरू त्यहाँ बाहिर आइरहेका छन्, तर अब भेटिएको त छैन।
कसरी देख्यो होला त्यो आराले रेटेको? फेरि यदि आराले रेटेको देखियो भनेदेखि त त्यसको त भिजन हुनुपर्ने हो त त्यहाँ फेरि भिजुअल। त्यस्तो किन भयो त भन्दा अमेरिकी संविधानले नागरिकको अधिकारको सर्वोच्चतालाई सम्झौताहीन तरिकाले भन्नु पऱ्यो व्यवस्थित गरिरहेछ त्यहाँ र त्यसलाई इग्नोर गर्न सकिँदैन। त्यो हो नि डेमोक्रेसी भने त। अपराधीलाई पनि अधिकार हुन्छ भन्ने छ क्या त्यहाँ। अब रवि लामिछानेको हकमा अपराधी पनि होइन, अभियुक्त मात्रै हो, ऊ माथिको विषय अभियोजन पनि भइरहेको छैन, तिमीहरू कसरी अमानवीय व्यवहार गरिरहेका छौ भन्ने प्रश्न उठिराखेको छ। त्यो कुरा पनि उठ्नुको सीमामा टाक्सिने पक्का छ, किनभने मानव अधिकार कर्मी मिडियाको पनि कुनै विश्वसनीय छवि छैन हाम्रो देशमा। पार्टीको लठुवा मानव अधिकारमा जान्छ, पत्रकार हुन्छ, सम्पादक हुन्छ, जागिरी जस्तो भन्ने छ। त्यसकारण हामीले प्रजातन्त्रका जो अन्तर्वस्तु र चरित्रहरू हुन् ती कुरा गुमाएको फल आज भोग्दैछौँ। र मलाई के डर लागिरहेको भने कतै यसले गर्दाखेरि हामी देशैमाथि त दाउ हालिरहेका छैनौँ। पुर्खाले यत्रो मेहनत गरेर जोडेको देश, अब अहिलेको पिँढी चाहिँ कसरी यो देशबाट भाग्ने भन्नेमा प्रतिस्पर्धा गर्छ। गाउँ घरहरू, देउराली भन्ज्याङहरू सबै चाहिँ खाली भएर गइसके। गाउँ गाउँमा स्यालले, जङ्गली जनावरले चाहिँ न्याक्न थाले भन्छन् क्या, कोही मान्छे नभएर खालि जङ्गला मुलुक भइसक्यो भन्ने छ। पहाडे शोषण, पहाडे शोषण भन्थे यहाँ, पहाड नै अब उजाड भएर गयो। अनि यो पहाडे शोषणको कुरा थियो र यो त सोचाइ शोषित शोषकीय सोचाइ हो। यो पहाडको होस् मधेसको होस्, मधेसमा पनि त्यस्तो प्रवृत्ति थियो, पहाडमा पनि त्यस्तो प्रवृत्ति थियो र एकमुठी मान्छेले यहाँको रजसत्ता आफ्नो बनाएका थिए। तिनै एकमुठी मान्छेको अराष्ट्रिय चिन्तनले गर्दाखेरि आज हाम्रो देश यहाँ छ। यिनीहरूको सबै श्री सम्पत्ति बाहिर छ, छोराछोरी बाहिर छन्, उनीहरूको भाग्य र भविष्य यो देश किमार्थ होइन। त्यसको दुष्परिणाममा यो देश पर्दैछ। देख्नु पर्थ्यो सचेत पङ्क्तिले चाहिँ यो चिजलाई, उसले पटक्कै देखेन क्या। स्वार्थताले ऊ यति दास भएर गयो कि कोही पनि देशप्रति संवेदनशील भइदिएन। अब वार्न गराउनु पर्थ्यो, मिडियाले वार्न गराउनु पर्थ्यो, बौद्धिकले वार्न गराउनु पर्थ्यो, नागरिक समाजले वार्न गराउनु पर्थ्यो, उसलाई न पद भयो भइहाल्यो। किन उसको लक्ष्य नै यो देश छैन क्या। केही गरी राजदूत भएर अमेरिका जाने, उतै विकल्प खडा गर्ने, सकियो। केही गरी स्कलरसिपमा अमेरिका जाने, एमबिबिएस पढ्न जाने, उतै भाँसिने, अनि यहाँ राज्य संयन्त्रलाई प्रयोग गर्ने, तिमीलाई यसो गर 2 लाख दिउँला नि, डलर दिउँला नि भन्ने, अनि उसको यहाँ कागजी सागजी पनि जम्मै 5 वर्षसम्म चाहिँ यहीँको खाइरहन्छ अरे, खाइरहन्छ, छु इत्यादि भनिरहन्छ अरे। युनिभर्सिटीमा अहिले त्यस्ता खालका लठुवाहरू 50 जनाको नाम फेला परेको छ अरे त्यहाँ। त्यसबाट पनि माथिबाट कारवाही नगर्नु भनिसके अरे माथिबाट, किन पार्टीको मान्छे लेबी तिरिरहेको छ उसले। यो पार्टी र पार्टीको संरचनामा आबद्ध मान्छे यस्तो हुनु चाहिँ विश्वव्यापी रूपमा चिन्छु नि त म त नेपालीहरूलाई त। एकदम यति एउटा आपराधिक मनोवृत्ति हाबी छ त्यहाँभित्र। त्यो त भनिरहेको त्यो प्रेम घा मगर भन्ने त नामै लिएर भनेको छ, एनआरएनएभित्र कसले यस्तो गरेको छ भनेर। हाम्रो यहाँ राष्ट्रपतिको सम्म पनि नाम उनले यहीँ आएर यो टेलिभिजनमा अन्तर्वार्तै दिए नि प्रेम घा मगरले। यिनको मात्रै त्यहाँ 7वटा प्रोपर्टी छ लन्डनमा मात्रै भनेर। यहाँ राष्ट्रपति हुँदासम्म यहाँ आउने, रिटायर थपक जाने गइहाल्ने। अब अमेरिकन एम्बेसी कस्तो, हामी जस्ता मान्छेको चाहिँ भिसा रोकेर बस्ने, यस्ता खालका मान्छेको भिसा चाहिँ घरैमा ल्याइदिने। भनेपछि के गर्दैछौँ हामी भन्ने कुरा त प्रष्टै छ नि त। यस्ता सबै मान्छे उतै छन्, फेरि ठुलो साहेबहरूको सबै उतै छ। अहिलेको फेरि कुटे खाइन्छ कि के हो, कमान्डरै इन चिफ, पूर्व कमान्डर इन चिफ बाहिर।
उतै सबै बाहिर।
सोच साथी हो, गल्ती भएको छ है, यो पुर्खाको तिमीहरूले बदनाम गरेका छौ, यसको लागि यो देश जोडिएको थिएन, सेनाले नै जोडेको देश त हो नि यो। तर त्यही सेनाको पछिल्लो पिँढी यस्तो भयो भन्नुपर्दा त पीडा हुन्छ नि त, फेरि कुटे खाइने हो कि, बोल्नै गाह्रो छ क्या अहिले त। ए सेनालाई प्रश्न उठाउने भन्दैला फेरि एउटाले। तर यो त 3 करोड नेपालीको भाग्य र भविष्यको कुरा हो नि त, यो राम्रो होइन नि त। आफ्नो योग्यताले जहाँ जे गर्छौ गर ल भइगयो, तर मुख्य कुरा त यो देश हो नि त। अब दुर्भाग्य त्यतातिर हामी गम्भीर भएनौँ
डाक्टर साहब, यो सुधारको प्रस्थान बिन्दु कता हो?
होइन। सुधारको प्रस्थान बिन्दु त यही नेतृत्वले गर्दा यस्तो भएको न हो, यो नेतृत्व फेर्नुपर्छ।
नेतृत्व नै मुख्य समस्या।
अरूबाट यस्तो भएको छैन।
यसको नेतृत्व सुधारको कुनै पनि प्रयत्नले दलभित्र काम गर्न सकेको त देखिएन नि। जसले प्रयत्न गरे ती प्रयत्नहरू त असफल भएको देखियो। जस्तो भीमरावलको प्रयत्न असफल भएको देखियो, शेखरको प्रयत्न असफल भएको देखियो, गगनहरू पनि रोटी सेक्नेमा पुरानै धन्दामा लागे भन्ने आरोप छ। भनेपछि यी प्रयत्नले पनि राम्रो काम गरेको छैन डाक्टर साहब, त्यसलाई कसरी लिनुहुन्छ?
उनीहरूको के हो अन्तर्य त्यो नै बुझ्नुपर्ने हुन्छ पहिला। उनीहरूले पनि खालि त्यतिको लागि मात्रै त्यति गरेको थियो भने त प्रतिस्पर्धामा त त्यही नै भइहाल्छ। जस्तो कोत पर्व भयो नि त, हानाहान काटाकाट गर्दा गर्दै कोत पर्व भएको थियो। अब कुनै राम्रो कामको लागि त कोत पर्व भएको थिएन नि। त्यसपछि फेरि अर्का सानातिना कोत पर्व भए, त्यसपछि सानातिना मान्छे सकिँदै गए,
सकियो, अन्तिममा वंश विनाश भयो, सकियो।
अन्त्यमा गएर चाहिँ वंशविनाश भयो। अब वंशविनाश जस्तो आपराधिक काम पनि पचेर गयो हाम्रो देशमा। किनभने अब दिपेन्द्र के गर्दैछन् भन्ने पनि कसैलाई थाहा थिएन। अब ज्ञानेन्द्रको कुरा के हो पनि काँध हाल्न सक्ने कोही पनि थिएन। पारसको छवि बिगारिसकेको स्थिति थियो। मलाई लाग्छ परचक्रीले यही भित्र खेलिदियो। अब गोरो शमशेरको कुरा हेर्दा एउटा लाग्छ, पारसको छवि हेऱ्यो भने अर्को लाग्छ, ज्ञानेन्द्रको छवि हेऱ्यो भने अर्को लाग्छ। दिपेन्द्रले मान्छे बाबुलाई मारेको भन्ने कुरा अधिकांशलाई पत्यार लाग्दैन। मैले भर्खरै राजाका प्रमुख संवाद सचिवसँग संवाद गरेको थिएँ, जसले जे भने पनि दिपेन्द्रले नै हो बाबुलाई मारेको भन्थे।
अब हामी बिचरा हामीलाई दरबारतिर हेऱ्यो हेऱ्यो किन हेरेको भन्थ्यो सेनाले,
दिपेन्द्रले मारेको हो भनौँ भने 12वटा दिपेन्द्र थिए भनिदिन्छन्, अर्को भ्रम खडा गरिदिन्छन् फेरि।
अनि भने त केही पार लाग्दैन यस्तोबाट।
यस्तो खालको छ, तथ्यमा नपुग्ने खालको र प्रयत्न के हो भन्ने नि नबुझिने खालको स्थितिबाट जुन ठाउँमा राजनीति गुज्रिराखेको छ, के देख्नुहुन्छ त डाक्टर साहब? यसले सही समयमा उचित निकास पाउन सकेन भने हुन्छ कि? निकासका लागि गर्नुपर्छ प्रयत्न के?
अनि यो चाहिँ यो गुजुल्ट्याएर सिद्ध्याउने खेल हो। यो नेपालीले बुझेको छैन यसको गम्भीरतालाई। यो चाहिँ यो मुला देशको के काम छ र भन्ने ठाउँमा पुर्याउने, अनि यहाँबाट सकेसम्म जसरी हुन्छ गुटमुट्याउने भाग्ने, एक थरीले त्यो गर्ने, अनि अर्को थरी लाचार भएर त्यसमा चाहिँ रमिते बन्ने। यी परिदृश्यका बिचमा हाम्रो देश चाहिँ अहिले जीवन मरण लड्दैछ। सचेत मान्छेले चाहिँ यो राम्रो भइरहेको छैन भन्न सक्नु पर्यो, किन भोलि इतिहासले त हामीलाई पनि प्रश्न सोध्छ नि त, त्यति बेला तिमी कहाँ थियौ भनेर। अहिले हेर्दै हेर्दा त सिरिया कस्तो भयो, प्यालेस्टाइनहरूको के भइरहेछ, अफगानिस्तान के भयो, कति चाहिँ रिसोर्सफुल कन्ट्रीहरू हुन् यिनीहरू। प्यालेस्टाइन भने पनि, अफगानिस्तान भने पनि, सिरिया भने पनि कति कति रिसोर्सफुल मुलुकहरू हुन् यिनीहरू। अब चाइना पनि यही ठाउँमा थियो। माओ सेतुङले समयमै बुझे यो बढ्ता भएको छ हुँदैन भनेर। अब आज चाइना नम्बर 1 हुन आँटिसक्यो। त्यस्तो माओ सेतुङ नेपाललाई पनि चाहिएको छ क्या अहिले। त्यसको खोजी हो यो अहिलेको खोजी भने चाहिँ। सानोतिनो प्रयासले चाहिँ यसलाई ठिक ठाउँमा लैन सकिँदैन। अब त्यस्तो प्रयास गर्ने कि नगर्ने, त्यस्तो कृत सङ्कल्प लिने कि नलिने, रमिता हेरेरै बसिरहने, जाँडै खाएर चुस्की नै लगाएर, अङ्ग्रेजी नै बोलेर सुटै लगाएर काम चलाउने कि पुर्खाले जोडेको यो देशलाई कोरीबाटी गर्ने कुरा यति हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
अस्पताल बनाउँदाखेरि पनि चरित्र हत्या गर्न खोजिरहेका छन्, किनकि हामी आयौँ भने यिनको दाना पानी बन्द हुन्छ भनेर। यिनको दाना पानी त म बन्द गरेरै छोड्छु, नगरिकन छोड्दै छोड्दैन। कसैसँग डराएको पनि छैन, झुकेको पनि छैन, झुक्दा पनि झुक्दैन। आँट नगरोस् कसैले रवि लामिछाने भ्रष्ट हो भन्नको लागि, यसले पैसा खान्छ, यो पदाबाट चलेको, यसलाई उसले चलाएको, कसैको आँट छैन यो पृथ्वीमा जन्मेको जसले रवि लामिछानेलाई चलाओस्। नेपाली जनताले मात्र चलाउने हो, सम्भव छैन, असम्भव।